कति मन छ कति, तर मेरो बाध्यता र व्यवस्थालाई कसैले बुझ्न सक्दैनन्।
मैले बुझ्छु त, भन्नुहोस् न तपाईँको के कुराले मन भारी भएको?
सायद ज्ञानुले मलाई असाध्यै माया गर्छिन् अनि मसितै बिहे गरेर यही ठाउँमा बस्न चाहन्छिन्। तर खै किन हो किन मेरो मन कसै गरी पनि ज्ञानुतिर मोडिनै खोज्दैन,
अनि कतातिर मोडिएको छ त?
मधुतिर। किनकि अझै पनि मेरो मनले भन्छ मधु फेरि पनि यही ठाउँमा फर्केर आउँछिन् अनि पहिला जस्तै मलाई हरेक सुख दुःखमा साथ दिइरहन्छिन्।
दाइ, मलाई पनि लाग्छ ज्ञानुले तपाईँलाई धेरै माया गर्नुहुन्छ अनि उहाँले चाहनुहुन्छ कि जिन्दगी नै तपाईँसँग बिहे गरेर बिताउन।
साथीहरू एकदम शिशिरले भने एकदम सही कुरा भनेका छन्, तर यो कुराहरू सबै भने ज्ञानुले पछाडिबाट सुनिरहेका छन् साथीहरू। हुन त हो साथीहरू, ज्ञानुले एकदमै साँचो माया गर्छन् साथीहरू, निस्वार्थ बसन्तेलाई। तर बसन्तेलाई जब चाहिँ मधुले धोका दिएपछि भने अहिले भने बसन्ते र मधुको त्यति साह्रै सम्बन्ध ठिक छैन साथीहरू। यतिखेर भने ज्ञानुले साथीहरू धेरै नै सहायता गरेका छन् बसन्तेलाई। तपाईँहरूले कस्तो लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। वास्तवमै भन्नुपर्दा बसन्तेको जीवनमा ज्ञानु जस्तोको मान्छेको आवश्यक परेको हामीले देख्न सकिन्छ।
सायद यति धेरै तपाईँको ख्याल राख्ने अनि तपाईँलाई माया गर्ने मान्छे त तपाईँले अर्को जुनीसम्म पनि पाउनुहुन्न। आज तपाईँले मधु भाउजूलाई पर्खेर बस्दाखेरि भोलि फेरि यति धेरै माया गर्ने मान्छे गुमाउन सक्नुहुन्छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने एकपटक ज्ञानुसँग सबै कुरा बुझेर बिहे गर्नुहोस्। बिहेपछि त दुवैजनाको माया एक अर्काप्रति झाँगिँदै जान्छ अनि त्यसपछि तपाईँलाई पनि त मधु भाउजूलाई भुल्ने बाटो हुन्छ नि।
साथीहरू शिशिरले अनि लगायत बसन्तेको आमा अनि शिशिरको आमाले पनि एकदमै ज्ञानुसँग नै बसन्तेको जोडी होस् भनेर सोचिरहेका छन् साथीहरू। दर्शकवृन्दहरू, तपाईँहरूले के सोच्नु भएको छ त? कतै बसन्तेले मधुलाई छोडेर कतै ज्ञानुसँग नै बिहे होस् भन्ने चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा मधु होइन अब बसन्ते र ज्ञानुको बिहे होस् भनी लेखी पठाउनुहोला साथीहरू। कतिजनाले मन पराउनुहुन्छ त साथीहरू?
ठिक छ, तैँले भनेअनुसार मैले ज्ञानुसितै बिहे गरौँला, तर बिहे गरिसकेपछि मेरो मन ज्ञानुतिर नगएर मधुतिर जाने अनि बिहेपछि ज्ञानुलाई मैले गर्नुपर्ने माया ज्ञानुलाई गर्न सकिनँ भने त्यसपछिको जिन्दगी कस्तो हुन्छ होला, एकपटक सोच त। मलाई थाहा छ बिहेपछि मैले ज्ञानुलाई राम्रोसित माया गर्न सकिनँ भने ज्ञानुलाई मेरो मायाको अभाव हुन सक्छ। त्यसपछि मेरो मात्र होइन ज्ञानुको पनि जिन्दगी बर्बाद हुनेछ।
साथीहरू कतै बसन्तेले भनेको कुरा सही पनि हुन सक्छ, तर के गर्नु साथीहरू, जुन मान्छेले बसन्तेलाई यतिखेर साथ दिनुपर्ने त्यही मान्छे नै आफ्नो साथमा नहुँदाखेरि साथीहरू एकदमै आफ्नो आमा बसन्तेको आमा अनि शिशिरलाई पनि चित्त दुखेको छ साथीहरू। त्यसरी छोडेर जाँदाखेरि मधुले साथीहरू आउने बाटो नै बन्द गरेर गइसकेका छन्। त्यस्तो मान्छेले तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा दुई शब्द लेखी अवश्य नै पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त साथीहरू। एकैछिन हेरौँ।
त्यस्तो हुन्न दाइ, यो संसारमा आफूले माया गरेको मान्छे नपाएर पनि अर्कैसँग बिहे गरेका मान्छेहरू धेरै छन्। उनीहरूले पनि त बिहेपछि आफ्नो भुपू मायालाई बिर्सेका छन् नि त।
बिर्सेका हुँदैनन् शिशिर। जब आफूले माया गरेको मान्छेलाई नपाइसकेपछि अर्कैसँग बिहे भएर त हो यो संसारमा धेरै मान्छेहरूको छोडपत्र भएको, जसले एउटालाई धेरै माया गर्छ तर अर्कैसँग बिहे भएर बिहेपछि उसलाई राम्रोसित माया गर्न नसकिसकेपछि धेरै छोडपत्रहरू यस्तै गरी हुने गर्छन् के शिशिर। ज्ञानुको र मेरो पनि त्यस्तै भयो भने के गर्ने भन् त?
पक्कै पनि साथीहरू दाजुभाइ बसेर यहाँनिर बसन्ते शिशिर बसेको कुरा सबै ज्ञानुले थाहा पाइसकेका छन्, सुनिसकेका छन्। तर यो कुरा सुनेर अब ज्ञानुले के भन्छन् साथीहरू? एकदमै साथीहरू वास्तविक जीवनमा मेल खाने टेलिसिरियल मार्फत उतारिएको छ साथीहरू। तपाईँले कस्तो सम्झिनुहुन्छ त सहरिया बुहारी? पक्कै पनि सहरिया बुहारी तपाईहरुले कुनै पनि एपिसोड भाग 1 देखि अहिलेसम्मको एपिसोड नछुटै हेर्नुभएको छ भने साथीहरू कमेन्ट बक्समा मैले नछुटै हेर्ने गर्छु सहरी बुहारी भनेर लेखी पठाउनु होला साथीहरू। तपाईहरुको कमेन्ट हामी सधैँ नै हेर्ने गर्दछौँ र वास्तवमा भन्नुपर्दा साथीहरू आखिरमा हुन त बसन्तीले पनि मधुलाई माया मार्न सकेका छैनन्, किनभने मधुले गर्दा नै अहिले बसन्ती यो ठाउँमा आइपुग्न सफल भएका छन् साथीहरू। कतिपय कुराहरू त साथीहरू नजानेको कुराहरू बसन्तीले मधुले एकदमै राम्रोसँग सिकाउन सफल भएका छन् साथीहरू। त्यति साह्रै पनि साथीहरू माया चाहिँ मार्नु हुँदैन बसन्तीले मधुलाई भन्ने लाग्छ। तपाईहरुलाई के लाग्छ त?
अनि के गर्नुहुन्छ त? मधु भाउजूले तपाईँको मन बुझ्न सक्नु भएन।
मधु अहिले धेरै पछुताकी छे। उसले यो ठाउँबाट जाँदाखेरि सबैको मन दुखाएर गएको भएर उसलाई यो ठाउँमा आउनको लागि बाटो बन्द भएको जस्तै महसुस भएको हो। तर उसलाई यो ठाउँमा आउने पनि मन छ अनि ऊ यहाँबाट त्यसरी गएको प्रति पछुताकी पनि छे।
तपाईँलाई कसरी
हुन त साथीहरू बसन्ती मधु एक अर्का बिना बाँच्नै नसक्ने छन्। एक अर्कालाई यति धेरै माया गर्छन् कि साथीहरू मधुको एउटै मात्रै गल्ती थियो कि गाउँ छोड्नुको, तर पनि मधुले आफै छाडेका होइनन्, आफ्नो सौतेनी आमाले गर्दाखेरि छाडेका हुन्। के लाग्छ त साथीहरू? अब जसले सजाय पाउनु पर्ने त्यही मान्छेले सजाय पाइसकेपछि त अब किन ढिला साथीहरू। वास्तवमा आफ्नो सौतेनी आमा त्यस्तै भए नि मधुको आफ्नो बुबा त एकदमै सही थिए साथीहरू। अब निर्णय के हुन्छ साथीहरू, जे जस्तै भए पनि हामीले चाहने भनेको ज्ञान होइन बसन्ती अनि मधुको सम्बन्ध विवाह भएको हामीले देख्न पाइयोस् भनेर हाम्रो यति छ चाहना साथीहरू। वास्तवमा भन्नुपर्दा अब शिशिरले पनि एकदम सही कुरा गरेका छन् भने उता भने यो कुरा गर्दा गर्दै भने ज्ञानु पनि घरभित्र छिरिसकेका छन्। पर्नु पर चोट ज्ञानुलाई साथीहरू, एकैछिन हेरौँ।
थाहा भयो?
लगभग दिनौँ हिजो आज ज्ञानुको मोबाइलबाट मधुसित फोनमा कुराकानी हुन्छ। फोनमा कुराकानी हुँदाखेरि मधुको भाव बुझ्दै गर्दा त्यस्तै लागेको छ, साँच्चै ऊ पछुताकी छे।
के रे, तपाईँको मधु बाउसँग फोनमा कुरा हुन्छ रे?
हो शिशिर, हिजो आज मधुको र मेरो दिनौँ फोनमा कुराकानी हुन्छ। त्यसैले हिजो आज त मधुसित बोल्ने मलाई लत बसेको जस्तै भयो। बरु मैले भोक प्यास सबै बिर्सिन सक्छु, तर मधुसित एकैछिन फोनमा कुराकानी भएन भने साँच्चै म पागल भए जस्तो हुन्छु।
हुन त बसन्तीको कुरा पनि एकदम सही हो साथीहरू। बसन्तीले अहिले गाउँमा ल्याउने यहाँसम्म ल्याउनुको लागि भने मधुको ठुलो ठुलो हात छ साथीहरू। किनभने साथीहरू मधु भने एक सच्चा मान्छे, एक साथीहरू नसक्नेलाई साथीहरू नजान्नेलाई जान्ने बनाउने, नसक्नेलाई साथीहरू सहायता दिने मधु। त्यसैले त साथीहरू मधुलाई बिर्सन सकेका छैनन् बसन्तीले। त्यसैले नै होला साथीहरू मधुको बोली नसुनिकन, मधुसँग कुरा नगरिकन छटपट छटपट हुन्छ बसन्तीलाई। त्यसैले नै होला साथीहरू निस्वार्थ माया यसैले नै भन्छ होला साथीहरू कि साथीहरू अब बसन्ती र ज्ञानुको कहिले पनि मिलन हुँदैन, यानि कि मधुसँग नै हुन्छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
बिचरा ज्ञानुको मेरो कारणले गर्दाखेरि फोनमा कति पैसा सकिएको होला। यही सोचेर कहिलेकाहीँ त ज्ञानु मधुलाई फोन लगाइदेऊ न भन्न पनि अप्ठ्यारो लाग्ने गर्छ।